प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक विकृति विसंगति विरुद्ध आवाज उठाउन र संस्कारयुक्त जागरण अभियान चलाउन आग्रह गर्नुभएको छ। आइतबार संविधान दिवस मूल समारोह समितिको बैठकलाई गृह मन्त्रालयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसअघि विभिन्न संस्था, निकाय, राज्यका हरेक अङ्ग देश र जनताप्रति उत्तरदायी नभएको भन्दै अब भने सामाजिक विकृति विसंगति विरुद्ध आवाज उठाउन र संस्कारयुक्त जागरण अभियान चलाउन आग्रह गर्नुभएको हो। उहाँले संविधान दिवसलाई पनि विकृति र विसंगति विरुद्धको अभियानसँगै जोडेर जनस्तरमा लैजान निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले सामाजिक न्याय, सुशासन र राष्ट्रिय एकताका लागि संविधान महत्त्वपूर्ण दस्तावेज भएको भन्दै सबै नागरिकले संविधानमा अपनत्व महसुस गर्नुपर्ने धारणा राख्नुभयो। संविधान सभाबाट संविधान निर्माणका लागि जनताले ठूलो सङ्घर्ष गरेकोले त्यसको खुसियालीको रूपमा आएको संविधान पनि जनताले खुसियालीपूर्ण ढङ्गले मनाउन पाउनुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधान दिवसलाई सरकारी कार्यक्रम जस्तो कर्मकाण्डी मात्र बनाउनु नहुने बताउनुभयो।
त्यसलाई बदनाम गर्ने प्रयासहरू जारी छन्। र अर्को कुरो, मानवीय मूल्य, महत्ता, गरिमा, त्यसमै धब्बा लाग्ने गरेका अधोपतनका विकृतिका लक्षणहरू पनि प्रकट भइरहेका छन्। यी कुराहरूसँग हामी सतर्क हुनुपर्दछ। यो प्रयास, यी अनेक थरी विकृतिहरूका विरुद्धको प्रयास हामीले घर घरबाट अगाडि लान जरुरी छ। हाम्रा हरेक संस्थाहरू, हरेक निकायहरू, राज्यका हरेक अङ्ग र निकायहरू देश र जनताप्रति उत्तरदायी भएर, पहिलो कुरा देश र जनताप्रति उत्तरदायी भएर चल्न जरुरी छ। यस्तो अवस्थामा हामीले धेरै ठुलो असहज र अप्ठ्यारोबाट यो संविधान प्राप्त गरेका छौँ, यो संविधान बनाएका छौँ, यो संविधान हामीले जारी गरेका छौँ, यो संविधान हामीले कार्यान्वयनमा लगेका छौँ, यस अनुसारका संरचनाहरू बनाएका छौँ। यसरी अब यसको रक्षा गर्ने, त्यसलाई सुदृढ ढङ्गले अगाडि बढाउने यी चिजहरू आवश्यक छ। दृढताका साथ हामीले अगाडि बढाउनु। समाजलाई सुशासनमा लान सजिलो छैन, त्यो सुशासनमा लान अवश्य नै हामीले निकै मेहनत गर्नुपर्छ। र भर्खर भर्खर आएको कलिलो लोकतन्त्र हुन्छ, कलिला चिजहरू नाजुक नाजुक हुन्छन् हरेक, ती नाजुक नाजुक कलिला चिजहरूलाई परिपक्व बनाउन अलिकति हामीलाई समय लाग्छ, तर त्यसलाई परिपक्व बनाउनुपर्छ। हामी नाजुक छ भनेर अस्वीकार गर्न अथवा नाजुक छ भनेर पछाडि फर्किन सक्दैनौँ, मिल्दैन। यस मामलामा यस राष्ट्रलाई राष्ट्रियताको सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा, सामाजिक न्याय र समानताको दिशामा अगाडि बढ्ने सन्दर्भमा, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता मजबुत बनाउने सन्दर्भमा, शान्ति र स्थायित्व कायम गर्ने सन्दर्भमा र सुशासन र विकासको बाटोमा अगाडि जाने सन्दर्भमा यो संविधान असाधारण उपलब्धि हो, हाम्रो सङ्घर्षको उपलब्धि, परिणाम।
प्रधानमन्त्री ओलीले संविधान दिवसको व्यापकतालाई थप वृद्धि गर्न प्रज्ञा प्रतिष्ठानलाई संविधान र समृद्धि विषयमा कविता गोष्ठी आयोजना गर्न आग्रह गर्नुभएको छ। संविधान दिवसका अवसरमा नेपाल टेलिकमलाई कम्तीमा एक हप्ताका लागि मोबाइल सेवामा सहुलियत प्रदान गर्न पनि आग्रह गर्नुभएको छ। सरकारले असोज 2 देखि 4 दिनसम्म देशभर संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाउने निर्णय गरेको छ। संविधान सभाले 2072 असोज 3 गते सङ्घीय गणतन्त्र नेपालको संविधान जारी गरेको थियो।
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।